नमस्कार, हामी एबिसी इलेक्सन एक्सप्रेसमा छौँ। एबिसी इलेक्सन एक्सप्रेसमा आज हामी विराटनगर आइपुगेका छौँ र विराटनगरमा चुनावी चहल पहल र चुनावी चासो कस्तो भइरहेको छ भन्ने सन्दर्भमा आज हामी स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्छौँ। खास आउनु भएको छ भोट माग्न?
अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन कोही पनि।
आएको छैन। अनि कस्तो तपाईँहरूकोतिर यता समस्या चाहिँ के के छ अहिले? तपाईँहरूले के पाउनु भएको छ?
समस्या हाम्रो घरतिरको बाटोहरू चाहिँ बनाएको छैन।
बनेको छैन।
कुनै नेताले सुनवाई नै गर्दैन। कतिचोटि आन्दोलन भइसक्यो, खोलापारीदेखि रङ्गेलीसम्म त बनिसकेको छ, जोडीसम्म। त्योभन्दा बिचको जुन बाटो छ हाम्रो घर आदर्श टोल हो मेरो घर चाहिँ, अनि मेरो घरतिरको बाटो बनि नै रहेको छैन। कतिपल्ट आन्दोलन पनि भइसकेको छ। त्यो चाहिँ समस्या छ मेन, बनाइदिनु पर्ने।
अब के भन्नुहुन्छ नेताहरूलाई? तपाईँहरूको कस्तो खालको नेता चुन्ने छान्ने? अब
कस्तो खालके भन्ने, अब विकास गर्ने नेता चुन्नु पर्यो, अब कसले गर्ने हो त्यस्तै नेता चुन्नु।
राम्रो नेता हामीले क्या, राम्रो गरिब, जो गरिब छ नि गरिब, त्यो चाहियो हामीलाई।
तपाईँ के नाम भन्नु दाइ?
मेरो सन्जय हो,
ए, अब चुनाव आयो, तपाईँको गाउँतिर त आयो होला नि मान्छे भोट माग्न, होइन?
छैन लागेको त।
अब आउँछन् होला होइन? अनि कस्तो खालको तपाईँहरूको गाउँतिर समस्या कस्तो छ?
हाम्रो पछि छ हौ, हामीले के पछि छ कि त्यो अलिकति समस्या यो लबर बढी भइरहेको छ त्यहाँ, बुझ्नुभयो?
ए,
कसो कोही सुन्दैन क्या त्यहाँनिर। आफ्नै काममा सब बिजी।
सबै आफ्नो काम।
त्यस्तो रहेछ त्यहाँनिर।
ल दाइ, ल धन्यवाद छ है। ल ल, अहिले हामी विराटनगरमा छौँ। हाम्रो एकजना रिक्सा चालक, यो अहिले त इलेक्ट्रिक रिक्सा हो क्यारे, उहाँ चालक दाईसँग हामी कुराकानी गर्छौँ। दाइ, चुनाव कस्तो चहलपहल भइरहेछ?
चुनावको त अहिले राम्रै चहलपहल देखिरहेको छु।
अनि नेताहरू के भोट माग्न आइरहेछन् गाउँतिर?
अब गाउँतिर भन्नाले अब टोल टोलमा आइरहेछ। अब नेताहरू त अब आइनै, अब चुनावको बेला त आउने नै हो, आउने नै पर्ने हो। अब चुनावको बेला त अझै निकै नै देख्न पाइन्छ।
कस्तो नेताले चुनाव जितियोस् भन्ने लाग्छ तपाईँलाई?
अब चुनाव त चिन्नु, अब हामीलाई त जोस नेता त यस्तो हुनु पर्यो कि जोस टोल विकास होस्, गाउँ विकास होस्, अरू त्यही हो। अब यस्तै यस्तै हामीलाई नेता त राम्रै चाहिने हो।
यसकै विकास गर्ने नेता होइन, आफ्नो गाउँठाउँको विकास गर्ने नेता चाहियो।
हजुर, त्यस्तै त्यस्तै अब चाहिन्छ, किनकि अब हरेक विकास भए पो अलिक हामीलाई पनि खुसी लाग्छ। यस्तै यस्तै
अनि तपाईँहरूको टोलतिर चाहिँ सरसल्लाह भइरहेछ होला नि फेरि कस्तो नेतालाई छान्ने?
अब छान्ने त भनेको अब सब नेताहरूलाई त अब हामीले अब हेरेकै हो। अब सबलाई अब एकचोटि चान्स दिउँ, अब नयाँ नेताहरूले पनि आउनु
तपाईँहरूको सल्लाह भइरहेछ।
भइरहेछ।
ल दाइ, धन्यवाद छ। हस्, thank you. होइन, चुनाव आइरहेछ, कस्तो कस्तो लागिरहेछ
हजुर राम्रो लागिरहेछ।
चुनाव? कस्तो यतातिर सबै नेताहरू हल्ला हल्ला भोट माग्न आइरह होला?
हल्ला त धेरै भइरहेछ अहिले। अब के हेरौँ हेरौँ के कस्तो हुन्छ, जसको हुन्छ त्यसलाई पनि दिने हो।
कस्तो नेता छान्ने भन्ने छ अहिले?
अहिले यसपालि घन्टीको धेरै हल्ला छ, घन्टीको थुप्रो धेरै हल्ला छ यसपालि।
ए हजुर, ए सल्लाह चाहिँ के छ त? हल्ला चाहिँ छ,
अब सल्लाह त हेरेर हुँदैन, त्यो त्यतिखेर हेर्ने के गर्ने नगर्ने आफ्नो मनले हेर्ने हो।
मत त आफ्नो दिने हो होइन।
त्यो त कसैले भनेर हाल्ने होइन, आफ्नो मनले हाल्ने हो। हजुर
तपाईँलाई कस्तो नेता भइदियोस् भन्ने लाग्छ?
हामीलाई त के चाहियो, जस्तो देशलाई राम्रो होस्, हामीलाई पनि राम्रो होस्। आखिर काम त गर्नै पर्छ, त्यतिकै त आउँदैन, हो कि होइन? त्यतिकै पेट कसैले भरिदिँदैन, काम गर्नै पर्छ
काम गर्ने हो नि।
होइन हजुर।
हस्, धन्यवाद छ दाइ।
धन्यवाद।
ठिकै छ, चुनाव आइरहेछ, राम्रो हो। हाम्रो आवाज चाहिँ जुन छ भित्रको त्यो सबै बाहिर निस्किन्छ, त्यही हो।
यस जनताले एउटा मतबाट आफ्नो नेता छान्ने बेला
जनताले चाहेको कुरो हुन्छ।
यस अब कस्तो खालको नेता आइदियोस्?
जसले देशलाई चाहिँ विकास गर्न सक्छ त्यस्तो नेता चाहियो।
तपाईँहरूकातिर समस्याहरू केही छ त्यस्तो? आफ्नो गाउँठाउँ के भइदियोस्, कस्तो विकास भइदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब देश त खाडलमा गइसकेको छ, अब त्यसलाई उबार्ने जुन मान्छे आउँछ त्यही नेता चाहियो, त्यस्तै चाहियो। देश विकास त कोही एकजनाले गर्छ, सबैले चाहिँ गर्न सक्दैन। जसमा इच्छा शक्ति हुन्छ, देश प्रेमको भावना हुन्छ, त्यस्तो व्यक्तिले मात्रै गर्न पाउँछ, सक्छ। र त्यस्तै मान्छे
अब तपाईँको के छ? तपाईँकोतिर पनि गाउँठाउँमा आफ्नो ठाउँमा होइन भोट कसलाई गर्ने के गर्ने भन्ने सल्लाह त हुन्छ होला है?
सल्लाह छ, जुन छ सबैको मनमा छ त्यही छ,
त्यो त आफ्नो अमूल्य मत, गोप्य मत होइन भन्ने छँदैछ।
लगभग त्यही छ। त्यस्तो चाहिँ नखोलौँ अब, किनभने
होइन, त्यो खोल्ने कुरै भएन, त्यो त गोप्य मतदान हो नि।
हजुर हजुर,
अब भनेपछि तपाईँको यो चुनावको बेलामा चाहिँ आश्वासन भन्दाखेरि पनि तपाईँहरूको आफ्नो इच्छाले चाहेको उम्मेदवार छान्ने र सबभन्दा राम्रोलाई र अझ देश विकास गर्ने नेतालाई छान्ने तपाईँहरूको योजना सफल गर्न तपाईँहरू पनि लाग्नुहुन्छ?
एकदम एकदम हामी सबै त्यसमा लागेका छौँ र त्यही हुन्छ जुन चाहिँ सबैको मनमा छ।
ल हजुर, ल शुभकामना छ तपाईँहरूलाई नि।
ल, धन्यवाद हजुरलाई।
ल यतिखेर हामी चुनावी छलफलमा छौँ, खास चुनावी चर्चामा छौँ र हाम्रो एकजना बुवा हामीसँग भेट भएका छौँ। हजुरको नाम के हो?
मेरो नाम गोपाल सहनी हो।
ए हजुर, यहीँको स्थानीय बासिन्दा।
हामी वार्ड नम्बर 2 कै स्थानवासी हौँ।
ए हजुर, अब चुनाव लागिरहेको छ, कस्तो अनुभव भइरहेछ?
चुनाव त लागेको छ, अनुभव अब के भन्नु, चुनाव त लागेर पनि अनुभव त्यही हो, जस्ताको त्यस्तै देखिँदैछ। अब पहिलाको जति पनि हाम्रा महान महानहरू हुनुहुन्थ्यो, हाम्रो राज्यलाई सही सलामत चलाउन सकेन। तर अब नयाँ युवाहरूले आएपछि केही हामीहरूलाई आशा छ कि राष्ट्र हाम्रो अगाडि बढ्छ र हाम्रो युवाहरू पनि अगाडि बढ्दै जान्छ र हाम्रो युवाहरू पनि बहुत राम्रो हुँदै जान्छ। अब के भन्नु, अब यही नै हो। र हामीहरू
पहिलाकाले चाहिँ केही पनि गरेन, यो बाटो पनि बनाएन, खोला नि बनाएन, पुल पनि बनाएन कि के भयो त्यो
होइन, उहाँहरूलाई यो म भन्दिनँ, होइन यो म भन्दिनँ कि बनाएको छैन विकास, म यो पनि भन्दिनँ कि विकास भएको छैन, विकास भएको छ।
के चाहिँ भएन
पहिला यहाँ सुन्दै जानु नि, विकास भएको छ, तर विकासको अन्दरमा धेरै चोरै चोर पैदा भयो। राष्ट्र यसरी हाम्रो राष्ट्र यसरी बर्बाद भएको छ र आज हाम्रो युवाहरू पनि लथाङ लुथुङ्ग छ।
रणबुल्लामा?
किन अब यहाँनिर छैन विकास त, हामी त हेर्दैछौँ रोड त छ, तर रोडमा कति खर्च भएको छ उनीहरूले त उनीहरूलाई थाहा छ, तर यहाँको जनतालाई छैन, त्यो कुनै केही छैन। अनि त्यसै कारणले
भनेपछि विकास भयो, जनताको जीवन स्तर चाहिँ उक्सेन।
उक्सेन हो
ए मुख्य चाहिँ के हो भन्दाखेरि विकास चाहिँ भयो तर
भयो। भ्रष्टाचारी र जनताको जुन चाहनाहरू त्यो चाहिँ अगाडि बढेर आएन, सकेन हो।
भनेपछि जनताले कमाउन सकेन भन्ने कुरा हो। भनेपछि तपाईँको कुरा चाहिँ अब भौतिक विकास होइन, पुल कुलेसा मात्र होइन, जनताको गोजी पनि भरिने योजना बन्नु पर्यो।
जनताले रोड भरिने कुनै योजना बन्नु पर्यो होइन, र त्यस्तै। अनि अब चाहिँ हामीहरू त यो पटक
अनि नयाँले चाहिँ तपाईँले भन्नुभएको त नयाँले चाहिँ फेरि ठ्याक्कै त्यो गोजी भरिदिने यो कार्यक्रम गर्ला त?
यो त अब जबसम्म नआएछन् कसरी भन्नु। हिजो अस्ति हामीहरू पनि त्यही पुरानै जनताहरूलाई त, पुरानै नेताहरूलाई त हामीहरूले उहाँहरूकै पछाडि हिँडेकै थियौँ, उहाँहरूलाई जिताएकै थियौँ, उहाँहरूलाई अगाडि बढाएकै थियो। भोट पनि लिने, ए यो जनताले त भोटै दिएन यस्तो पनि भनेको छ यस्ता यस्ता नेताहरूले, त हामीले कानले पनि सुनेका छौँ र त्यो नेताहरूलाई पनि हामीले टार्गेटमै छौँ। तर यो पटक चाहिँ हामीहरू स्वतन्त्रलाई जिताउने हो। हामी घन्टी जसरी रवि लामिछाने हुनुहुन्छ, जसरी हाम्रो बालेनजी हुनुहुन्छ, यो पटक चाहिँ उहाँ जहाँ पनि यहाँबाट मेरो सुनिरहनु भएको छ भने उहाँले जसरी पनि यो पटक जित्न पाउनुहुन्छ, यो हाम्रो चाहिँ विश्वास हो र हामीहरू भोट हाल्छौँ।
नयाँलाई रोज्ने।
नयाँलाई रोज्ने, पुरानो अब पुरानोको पछाडि पछाडि जाँदा जाँदा त हामीहरू पनि बुढो भइसक्यौँ, अब नयाँ युवालाई पनि त हेर्नु पर्यो, तर त्यस्तो छैन। त्यसै कारणले अब यो पटक चाहिँ हाम्रो सोचाइ र अलिकति हाम्रो धारणा भनेको हाम्रो राष्ट्रलाई पनि, हामीले राष्ट्रलाई पनि हेर्नु पर्यो। हुनसक्छ नयाँ युवाले हाम्रो राष्ट्रलाई पनि राम्रो विकास गर्न सक्छ, युवालाई राम्रो विकास गर्न सक्छ। अनि यसै कारणले हामीले यो पटक चाहिँ बाबा भोलेनाथको कृपाले, बाबा पशुपतिनाथको कृपाले यो पटक हामीहरूले बालेनलाई र रविला जति स्वतन्त्र छ उहाँहरूलाई हामीले जिताउने छौँ।
हस् हस्, धन्यवाद। एकजना हाम्रो युवा साथी यहाँ एकदम आफ्नो व्यवसायमा व्यस्त हुनुहुन्छ। म छोटो कुराकानी गरौँ है।
हुन्छ,
अनि व्यवसाय कस्तो चलिरहेछ?
ठिक ठिकै चल्छ, ढिलो निकाल्छु पसल चाहिँ।
ए हजुर, बेलुका ढिलोसम्म चल्छ।
हजुर,
ए हजुर, चुनाव लागेको छ, चुनाव चहल पहल कस्तो भइरहेछ यता?
यहाँ जहाँसम्म जताततै अहिले चुनावको कुरा नै चल्दैछ। अनि यता हजुर, अनि यो जसको जसको नागरिकताहरू बनेको छैन उहाँहरू पनि चासो छ अहिले, इच्छुक छिटो बन्छ यही लागिराखेको छ क्या।
सल्लाह भइरहेछ।
यति बेला चाहिँ बन्छ, अरू बेला बनेन। जसको कसैको बुवा छैन, कसैको आमा छैन। अब अहिले चाहिँ सायद मेरो त्यस्तो केही छैन होइन, तर चाहिँ आफ्नो बस्तीमा चाहिँ हेरिराखेको छौँ त्यो कुराहरू चाहिँ।
तपाईँको नि त्यस्तो केही समस्या हो? समस्या भइरहेको कुरा अहिले खास तपाईँहरू युवाहरू, तपाईँहरू जस्तो युवा हुनुहुन्छ नि, हो तपाईँहरूको खास समस्या माग कस्तो भइदियो, कस्तो हुनुपर्छ, नेताले के कुरा समाधान गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो, अब त हामी चाहिँ विद्यार्थी हुनाको नाताले त अब विद्यार्थीको हकहरूको बारेमा नै सोध्छौँ धेरै, अरू कुरा त यताउति सोच्दिनौँ। हरेक कुरामा सुविधा विद्यार्थीहरूलाई मिल्नु पर्यो, अब छात्रवृत्तिहरू मिल्नु पर्यो, अब धेरै गाह्रो छ अहिले, अब त्यही हो,
समस्याहरू छ, समाधान गरिनु।
समस्याहरू छ धेरै।
हस्, चुनावमा जे होस् भोट हाल्नु गइन्छ।
हजुर।
ल, शुभकामना छ है। Thank you.
ए भाइ।
विराटनगरमा हामीले स्थानीय बासिन्दाहरूलाई यहाँनिर भेटेका बासिन्दाहरूलाई सोध्यौँ, खास गरेर देश विकास गर्ने नेतालाई हामी छान्छौँ, हाम्रो अमूल्य मत दिन्छौँ भनेर स्थानीय बासिन्दाहरूले भनेका छन्। हामी इलेक्सन एक्सप्रेसमा छौँ। खास गरेर यहाँका जनताले कस्ता नेतालाई छान्लान् त्यो भनेको फागुन 21 गतेले नै देखाउनेछ, फागुन 21 गतेलाई पुष्टि गर्नेछ। यो चुनावी सङ्ग्राममा सबैजनाले सफल रूपमा भाग लिने र आफ्ना उम्मेदवारलाई छान्ने अभियानमा सबैजना सहभागी हुन जरुरी छ भन्दै हामी इलेक्सन एक्सप्रेसमा छौँ। हामी विभिन्न ठाउँका ताजा मत र जनताका आवाजलाई लिएर उपस्थित हुनेछौँ। नमस्कार।